मम्मीलाई कति धेरै गाह्रो सकेको त आफै प्रयास गर्नु न, प्रयास गर्यो भने सक्नुहुन्छ भनेर धेरैजनाले भन्नुहुन्छ। आज चाहिँ कतिसम्म प्रयास गरेको हजुरहरूलाई चाहिँ म यो भिडियो मार्फत चाहिँ देखाउँदैछु। उहाँ नानी चाहिँ हुनुहुन्छ पुनम भुजेल। उहाँ चाहिँ झापाबाट चाहिँ केही काम विशेषले काठमाडौँ आउनुभएको थियो र नानीलाई चाहिँ मस्कुलर डिस्ट्रफी नै छ। नानी चाहिँ अहिले 22 वर्षको भयो र आजभन्दा 18-19 वर्ष पहिला चाहिँ म पनि यही अवस्थामा थिएँ। नानीले मुख धोइरहेछ है, सकेर होइन, उसले चाहिँ एउटा हातले अर्को हातले समातेको छ र जुन हात समातेको छ त्यो हातको यो कुइनाभन्दा माथिको भाग चाहिँ घुट्नामा टेकाएर राखेको छ है। अनि यति बेला चाहिँ पैँतलाहरूमा चाहिँ अलिअलि बल हुन्छ र यसको कारणले चाहिँ यसरी बस्न सकेको हो। र सकुन्जेल चाहिँ आफै गरौँ भन्ने हर कसैको इच्छा हुन्छ। नानीले पनि मुख धुँदै गर्दा त्यही भनिरहेको थियो, आफूले सक्दाखेरि चाहिँ मम्मीले मुख धोइदिन्छु भनेको थियो होइन, आफूले सक्दाखेरि चाहिँ अरूले नगरोस् भन्ने हुन्छ, सकेसम्म आफै गर्न मन लाग्छ, अप्ठ्यारो हुन्छ भनेर नानीले भन्दै थियो के। यो कुरा सत्य हो, हामीहरूलाई पनि त्यही महसुस हुन्थ्यो र हामीले पनि सकुन्जेलसम्म चाहिँ लडी बढी भोगै बसेर भए पनि होइन, आफू गाह्रो सही सही पनि आमा बुवालाई चाहिँ दुःख नदिउँ भनेर भनेका थिएनौँ। तर समय र परिस्थितिले गर्दै गर्दाखेरि दबाब पर्दै गयो होइन, स्वास्थ्य अवस्था खराब हुँदै गयो र अहिले चाहिँ आमा बुवामा निर्भर हुनुपर्ने अवस्था आएको हो। र नानीले चाहिँ यसरी कुल्ला गर्न नि थुक्न पनि सक्दैन के, जोरले बिस्तारै पानी फाल्नुपर्छ। नानीको चाहिँ पुरै यो घाँटीको गालाको मसल्सहरू सबै सुकिसक्यो र नानीको चाहिँ मेरोभन्दा अरू कुराहरूमा चाहिँ मेरो जति भएको छैन एजले गर्दाखेरि, तर नानीको चाहिँ घाँटी, गाला अनि यो मांसपेशीहरू चाहिँ पुरै सुकिसकेको छ। नानीको चाहिँ यहाँसम्म कि अब त्यो चबाउँदा निल्न होइन, चबाउन निल्न आ गर्न सक्दैन। अनि त्यो सँगसँगै नानीको चाहिँ यति धेरै समस्या छ नि, हजुरहरूलाई चाहिँ पुरा भिडियो हेर्नु होला, म लास्टसम्म देखाउँदैछु। र नानी चाहिँ अब यसरी बस्दाखेरि चाहिँ जो कोहीले पनि त तिमी राम्रो छौ, के भएको छ र भन्छ है। नानीले चाहिँ अलि यसरी सर्न सक्छ, यति हो सर्न सक्ने भनेको। यो चाहिँ पहिलाभन्दा पनि गाह्रो अवस्था हो। नानी आजभन्दा 1-1.5 साल पहिला चाहिँ अलग्गै थियो होला है, योभन्दा यसरी नै घिस्रेर भए पनि पहिलाभन्दा अलि धेरै घिस्रिन सक्थ्यो। अहिले चाहिँ अलि घिस्रिन सक्छ के, अलि सर्न सक्छ। अहिले हामी।